तल्ला अदालतबाट सुरु भएको मुद्दा सर्वोच्चसम्म पुग्न औसत 6 वर्षभन्दा बढी समय लाग्छ। सर्वोच्चबाट किनारा लगाउन अर्को 3 वर्षभन्दा बढी समय खर्च गर्नुपर्छ। यति गरेर भएको फैसलापछि पनि पीडितले न्याय भने पाउँदैनन्। अदालतले गरेको फैसला कार्यान्वयनमै नजाने र कतिलाई वर्षौं कुर्नुपर्ने हुन्छ। फैसला कार्यान्वयनका नाममा जुन विधि अपनाइएको छ त्यसले फैसला अन्तिम भइसकेर पनि पीडितका लागि न्यायको सङ्घर्ष नटुङ्गिने अवस्था छ।
सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश रामप्रसाद श्रेष्ठ र बलराम केसीले 2064 सालमा फैसला कार्यान्वयनमा सहजता ल्याउन दोषीलाई अदालत सामु नै कबुल गराउने र उसले त्यो रकम तिर्न नसक्ने भए त्यहीँबाट थुनामा पठाउनु पर्ने फैसला गरेका थिए। तर फैसला कार्यान्वयन सम्बन्धी यो फैसला सर्वोच्च अदालतले नै कार्यान्वयन गरेको छैन। न्यायालयको काम फैसला गर्ने मात्र होइन, गरेको फैसला कार्यान्वयनमा लैजानु पनि हो भन्ने आधारमा यो फैसला गरिएको थियो। तर त्यस विपरीत वर्षौं लगाएर गरिएको फैसला कार्यान्वयनका लागि फेरि निवेदन दिएर अर्को नयाँ मुद्दा सरह झन्झट बेहोर्नुपर्छ। दोषी करार भएका व्यक्तिलाई राज्यले कुनै सेवा सुविधा नरोक्ने र खुलेआम अन्य गतिविधिमा संलग्न हुन पाउने भएकाले पनि अदालतको फैसला नटेर्ने प्रवृत्ति जब्बर रूपमा रहेको छ। त्यसैले कार्यान्वयनको प्रक्रिया अदालतभित्रैबाट नटुङ्गाएसम्म यो समस्या रहि नै रहने सर्वोच्चकै पूर्व न्यायाधीशको बुझाइ छ।
बोझ चाहिँ नि अन्तिम फैसला गर्ने अदालतमा सार्नुपर्छ। त्यो अधिकार त्यो त्यहाँ निवेदन छुट्टै तहसिलमा निवेदन हाल्ने सिस्टम नै हटाउनुपर्छ। अहिले त सिस्टमले बिगारेको नि। जस्तो भनौँ सर्वोच्चमा कुनै मुद्दा आयो भने सर्वोच्चको डिभिजन बेन्चले त्यो मान्छे लुक्न पाउँदैन। किनभने दुवै पक्षको सुनवाई गरेर मात्रै फैसला गर्नुपर्छ। हार्ने मान्छेलाई भन्नुपर्छ मुद्दा हार्नुभयो, त्यो घर खाली गर्नु पर्यो, तपाईँले 2 लाख जरिवाना तिर्नु पर्यो, तपाईँ तिर्ने कि नतिर्ने? उसले नतिर्ने भने उसै यतैबाट जेल पठाइदिने। त्यस कारण सिस्टम सुधार गऱ्यो भने त्यो समस्या, यो त मानव निर्मित समस्या हो।
अदालतको फैसला कार्यान्वयन गर्न फैसला कार्यान्वयन निर्देशनालय नै गठन गरिएको छ, तर त्यसको अहिलेसम्मको काम अभिलेख राख्नेमै सीमित देखिन्छ। यो निकाय एकातिर संरचनागत रूपमा कमजोर छ भने त्यसमाथि सरकारका अन्य संरचनाको भूमिकामा निर्भर देखिन्छ।
हामी अदालतले मात्रै एक्लैले अगाडि बढेर नसक्ने अवस्था पनि रहेछ। सरकारबाटको अन्तर्क्रिया, प्रहरी प्रशासनले पनि हामीलाई सहयोग गर्नुपर्ने अवस्था छ। राज्यले पनि यसलाई हामीलाई फैसला कार्यान्वयन निर्देशनालय एउटा सामान्य अफिस मात्रै होइन, यसको ठुलो पावर छ। यसलाई हामीले सहयोग गर्दाखेरि यसको रिजल्ट पनि निक्लिन्छ। आखिर राज्यलाई नै चाहिने हो न्याय त।
निर्देशनालयको तथ्याङ्क अनुसार अदालतको फैसलामा उल्लेख भएको 11 अर्ब 76 करोडभन्दा बढी जरिवाना असुल गर्न बाँकी छ भने 1 लाखभन्दा बढी वर्षको कैद भुक्तानी भएको छैन। रकम र कैदको समय वर्षेनी थपिँदै जान्छ, तर यसको फर्च्यौटको दर निकै धीमा छ। यसरी अदालतका फैसला नै कार्यान्वयन नहुने हो भने पीडितलाई थप पीडा हुने त छँदैछ, न्यायप्रति नै नागरिकको भरोसा डगमगाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।